नमस्कार, आज फेरि एउटा अमेरिकाको छुट्टै कथा लिएर आएको छु। कथाको शीर्षक छ जानियाको नेपाल साइनो। जानिया लोपेज उनको नाम। मिलेको जिउ, सुन्दर आँखा, सिर्लिक्क परेको केश, बोलीमा उस्तै मिठास, पुर्खाको थात्थलो मेक्सिको। तर उनी अमेरिकामै जन्मिन्, यतै हुर्किन्। युनिभर्सिटीबाट भर्खरै ग्रेजुएट सकेकी थिइन्। हामीसँगै काम गर्थ्यौँ टेक्ससको डालसको चेज ब्याङ्कको एउटा फाइनेन्सियल सेन्टरमा। उनले प्राय मलाई अमिगो भनेर बोलाउँथिन्। स्पेनिस भाषामा अमिगोको अर्थ साथी। हामीसँगै काम गर्न थालेको पनि 2 वर्ष व्यतीत भइसकेछ। यो अवधिमा हामी धेरै नै क्लोज फ्रेन्ड बनिसकेका थियौँ। उनको र मेरो प्राय सबै कुरा आपसमा सेयरिङ हुन्थ्यो। ब्रेक टाइममा हामीसँगै क्यान्टिनमा गफिँदै कफी पिउँथ्यौँ, खाजा खान्थ्यौँ, हाँसो ठट्टा गर्थ्यौँ। उनी जिस्किन औधी मन पराउँथिन्। म पनि उनलाई जिस्काउन पाउँदा मक्क पर्थेँ, जिस्काउँथेँ मजाले। हत्तपत्त उनी रिसाउँथिनन्, फिस्स फिस्स हाँसिरहने स्वभाव थियो उनको। मैले नेपालतिरको केही कुरा गरेँ भने निकै उत्सुक हुँदै चासो दिन्थिन्, टक लगाएर सुन्थिन्। उनलाई सगरमाथा, बुद्ध, काठमाडौँ सबै सबै जानकारी रहेछ। यसरी उनले नेपालबारे चासो दिइरहँदा यस्तो लाग्थ्यो उनको नेपालसँग कुनै न कुनै साइनो जोडिएको छ। मैले उनलाई नेपालबारे यति धेरै कसरी थाहा पाएको भनेर सोध्थेँ। उनले सहजै जवाब दिन्थिन्, गुगल र युट्युबबाट। उनी लस कोलिनासतिर बस्थिन्, मेरो बसाइ अर्बिङतिर थियो। खै आज 2-3 दिन भइसक्यो उनी अफिस आएकै छैनन्। नआउने दिन त उनी सधैँ मलाई भोलि आउँदिन भनेर जानकारी गराउन छुटाउँदिनथिन्। यसपालि केही भनेकी थिएनन्। ठाने उनलाई केही इमर्जेन्सी पर्यो होला। अर्को दिन त उनी टुप्लुक्क आइपुगिन्, तर उनको अनुहार पहिलाको जस्तो खुलेको थिएन। कालो बादल डुम्म परे जस्तो अनुहार देखिन्थ्यो। Are you okay भनेर हालचाल बुझ्न खोजेँ। I am okay amigo भन्दै जवाब मात्र फर्काइन्, अरू केही बोलिनन्। उनको आँखाले केही कुरा लुकाए जस्तो लाग्थ्यो मलाई। ब्रेक टाइममा पनि आज उनीसँग धेरै कुराकानी हुन पाएन। उनी कमै बोलिन् आज। उनले मलाई कुन रूपमा हेर्थिन् थाहा थिएन। सुन्दर फुलेको फुलमा जसको पनि आँखा लान्छ, उनी पनि त्यही फक्रिएको सुन्दर फुल जस्तै देखिन्थिन्। एउटा पुरुष होस् या महिला, विपरीत लिङ्गीप्रतिको आकर्षण हुनु स्वाभाविक पनि थियो। यो प्राकृतिक कुरा पनि हो। उनको रूप, रङ र स्वभावले मलाई कायल बनाएको थियो। जुन एङ्गलबाट उनलाई हेर्दा पनि उनी पूर्ण थिइन्, सुन्दर थिइन् अनि लोभ लाग्दी थिइन्। उनमा केही कमी थिएन। व्यवहारमा पनि उनी परिपक्व थिइन्। मलाई लाग्थ्यो उनलाई प्रपोज गरेर हेरौँ, तर हिम्मत आउँदैन थियो। कतै उनले इग्नोर पो गर्ने हुन् कि भन्ने भयले मनमा डेरा जमाउँथ्यो। खै मेरो मनमा किन उनीप्रति यस्तो आसक्तिपन पलायो पत्तै भएन। तर हामी एउटा अफिसमा सँगै काम गर्ने मिल्ने साथी अवश्य थियौँ। उनले मलाई राम्रै साथीको रूपमा लिन्थिन्, सबै कुरा सेयर पनि गर्थिन्। उनको बोयफ्रेन्ड पो छ कि, कतै मैले यस्तो सोचेर गलत त गरिनँ भन्ने पनि लाग्दै थियो। आज गुड फ्राइडेको दिन काम गर्ने पनि निकै जागर चल्दै थियो। शनिबार र आइतबारको विकेन्ड ह्याङआउट आउँदै गरेकोले पनि होला सायद। जानियाले शनिबार विकेन्डको मौका पारेर डाउनटाउन ड्यालसको एउटा रेस्टुरेन्टमा लन्चको लागि मलाई निम्तो दिइन्। उनको निम्तोले म फुरुङ्ग भएँ। सोचे यो नै उनलाई प्रपोज गर्ने ठुलो मौका हो। मुटु दह्रो पारेर उनलाई भेटमा भन्छु भन्ने लाग्यो। आफैभित्र योजना बनाएँ। भोलिपल्ट 183 हाइवे लिएर डालास डाउनटाउन हुइकिएँ म। फुल म्युजिक घन्काउँदै ड्राइभिङमा तल्लीन भएँ। टेक्सासबाट सञ्चालित इन्डियन एफएम फनिसिया ट्युन बटारेँ। रोमान्टिक गीत सके जस्तो भावुक गीत जो बजिरहेको थियो, काश किसी से प्यार न हो, ये प्यार बहुत दर्द देती है। उनले दिएको ठेगाना ठ्याक्कै मेक्सिकन रेस्टुरेन्टमा छिरेँ। उनी पहिल्यै आएर बसिसकेकी थिइन्। उनले मलाई हग गर्दै स्वागत गरिन्। मेक्सिकन खानेकुरा अर्डर गरिन्। आज भने उनको अनुहार बिहानीको घाम झैँ फुलेको पाएँ। गफिँदै गर्दा वेटरले टेबलमा जुस ल्याएर छाडिदियो। उसले ल्याइदिएको जुसको सुर्की लाउँदै भनिन्, ए साँच्चै अस्ति 2 दिन म अफिस किन नआएको तिमीलाई भन्न भुसुक्कै भुलेको रहेछु। मेरो छोरा बिरामी परेर इमर्जेन्सी अस्पताल लानु पर्यो। अफिसमा इमर्जेन्सी कल गरेँ। उनको कुराले म एकछिन निशब्द भएँ। सपना जस्तै लाग्यो। मैले कहिले सोचिनँ उनी विवाहित होलिन् भनेर, न त कहिले सोधेँ। उनको व्यक्तिगत जीवन सोध्ने कुरा पनि भएन। तर पनि उनलाई एकोहोरो प्रेम गर्न थालिसकेको थिएँ। उनलाई मन पराउन थालेको थिएँ। उनलाई हेर्दा उनी कुनै कोणबाट पनि विवाहित जस्तो लाग्दैनथ्यो। विवाह गर्ने लायक केटी जस्तो देखिन्थिन् उनी। 2 वर्षको उनको छोरो पनि रहेछ। उसको कुरा सुनेपछि मैले उनीप्रति बनाएको धारणा हठात परिवर्तन गरेँ। उनी त छोराको आमा पो रहेछिन्। प्रेमिकाको रूपमा हेर्ने दृष्टिकोण मैले हटाइदिएँ। एउटा साथीको रूपमा उनलाई निहालेँ। अब मन कता कता बत्तियो। के सोचेँ के भयो भन्ने पनि लाग्यो। उनको पारिवारिक जीवनबारे जान्न इच्छुक भएँ। श्रीमानको बारेमा उनलाई सोधेँ। उनले भनिन्, I am single mom. त्यसपछि उनले आफ्नो वैवाहिक जीवन फेरिस्त सुनाउन थालिन्। 4 वर्ष अघि जब उनी टेक्सास युनिभर्सिटी पढ्थिन्, त्यति बेलै आफूसँगै पढ्ने एउटा गोरो बाटुलो अनुहारको केटो उनको जीवनमा आइपुगेको थियो। आर्यन लुक्सको केटासँग उनको प्रेम बसेको रहेछ। दुवैले एक अर्कोलाई नङ र मासुको जस्तै सम्बन्धमा स्थापित गरेका रहेछन्। केटाको नाम विनय रहेछ। नामले नै मलाई अनुमान लगाउन मुस्किल भएन ऊ नेपाली हो भनेर। आफ्नो मोबाइलको फोल्डरमा सेभ गरेर राखेको उनको तस्बिर मलाई देखाइन्। भुरभुर अनुहारमा हल्का दारी र अनुहार मिलेको थियो। केटाको हेयरस्टाइल पनि कोरियन स्टाइलको थियो। केटो पनि हेर्दा ह्यान्डसम नै थियो। जब उनीहरू प्रेममा परे त्यति बेलादेखि नै सँगै बस्न थालेको रहेछन् उनीहरू लिभिङ टुगेदरमा। बाबुआमासँगै बस्दै आएकी एक्लै छोरी थिइन् उनी। विनयसँग नजिकिएपछि घर परिवार छाडी र उसैसँग बस्न थालिन्। पढाइमा मिहिनेती र नरम व्यवहारले उनी विनयसँग प्रभावित बनेकी रहेछिन्। विनयलाई मन पराएकी रहेछिन्। मैले बुझ्दै गर्दा अफिसमा कहिलेकाहीँ मैले नेपालको बारेमा कुरा गर्दा उनले चासो दिनुको कारण उनको यस्तो साइनो रहेछ र पो। विनयसँग विवाह गरेर हाम्रै नेपाली चेली भएकी रहेछन् भन्ने ठाने मैले। मैले उनलाई आफ्नो कर्मघर नेपाल रोजेकोमा बधाई पनि दिएँ। मैले दिएको बधाई स्वीकारिन् न त ओठबाट हल्का मुस्कान नै फुस्काइन्। सोचेँ केही गडबड पक्कै भएको रहेछ। डिनर लिँदै उनको कुराकानीलाई अगाडि बढाउँदै गइन्। उनले आफ्नो कथा सुनाउन पनि डाके जस्तो लाग्दथ्यो मलाई। विनयलाई पनि सँगै ल्याएको भए भेट्न हुन्थ्यो नि, चिनजान गर्न हुन्थ्यो नि भन्ने सोचेँ। विनय कहाँ छन् त? मैले उनलाई सोधेँ। मेरो प्रश्नले उनी भावुक भइन्। केही क्षण उनी मौन रहिन्, बोली निस्केन। केही सम्हाले जस्तो गरेर उनी मधुर स्वरमा बोल्न थालिन्, खै 3 वर्ष भइसक्यो उनको अनुहार देख्न नपाएको। उनी भन्दै गइन्, जब पेटमा उसको गर्भ बस्यो त्यसको केही महिनापछि ऊ घरपरिवार भेट्न भन्दै नेपाल गएको थियो रे। छिट्टै फर्कन्छु भन्दै गएको ऊ यतिका वर्ष बित्दा पनि फर्किएन। पेटमा उसको छाडेको नासो हुर्किँदै गयो। नासो जन्मेर पनि अहिले 2 वर्ष भइसकेको रहेछ। केही अघिसम्म त ऊ फर्केला भन्ने आशा गरेकी थिइन्। बाटो हेर्दै पनि बसेँ। अब त ऊ प्रतिको आशा मरेको छ, उनले भनिन्। बिना बाउको छोरो हुर्काएर बसेकी छु अहिले। फेरि ड्याडी मम्मीसँग बस्न थालेकी छु। सुरुमा त सामाजिक सञ्जाल फेसबुक मार्फत विनयसँग केही कुराकानी पनि हुन्थ्यो रे उनको। अहिले त उसको फेसबुक, ट्विटर लगायतका सञ्जालहरू सबै डिएक्टिभ भएको रहेछ। मेरो माया नभए पनि कमसेकम उसैले छाडेको यो नासो छोराको मायाले त फर्कनु पर्ने हो। तर ऊ फर्केन, फर्किँदैन होला अब। एकहोरो सम्झेर कति बस्नु, अब त मैले पनि भुल्ने कोसिस गरेकी छु। उसैले चिनोको रूपमा छाडेको यही छोरालाई हुर्काउने, पढाउने र बढाउने जिम्मेवारी लिँदै एक्ली आमाकै रूपमा बाँकी जीवन बिताउनेछु। ऊ नेपालबाट फर्केपछि विवाह गर्ने सोच बनाएकी थिएँ, तर सबै कथा बनिदियो उसको जीवनमा। उनी बोल्दै गइन्, मैले सुनिरहेँ। उनको कथाले मलाई पनि भावुक बनायो। विनयले किन उनलाई यसरी अल्पत्र पारेर हिँड्यो? किन ऊ फेरि नेपालबाट अमेरिका फर्किएन? किन ऊ कठोर भएछ यसरी? यति धेरै मनमा पीडा लुकाएर पनि बाहिर जानिया सधैँ हाँसी खुसी हिँडेको देखिन्थिन्। अफिसमा पनि सधैँ फ्रेस हुन्थिन्। लन्च खाएर कुराकानी सकेपछि उनी र म रेस्टुरेन्टबाट छुट्टियौँ। फेरि सोमबार अफिसमै भेट्ने भन्दै हामी एक अर्कोबाट बिदा भयौँ। ओहो, मैले कस्तो सपना पो देखेछु। ड्याडी ड्याडी छिटो उठ्नु न, स्कुल जान ढिला भयो। 7 वर्षीय छोरीले एकाबाने मलाई घचघचाइन्। छोरीको घचघचाइले झस्केर उठेँ। फिल्म जस्तो कथाको सपनाले मन न्यास्रो भयो। ढिलो भइसकेछ छोरीलाई स्कुल पुर्याउन। फ्रेस भएर हतार हतार कार स्टार्ट गरेर छोरीलाई स्कुल पुर्याउन म हिँडेँ। धन्यवाद।